नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज सामाजिक विषय अन्तर्गतको कक्षा 9 को एकाइ 5 नागरिक चेतना पाठ 10 राष्ट्र र राष्ट्रियताको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठमा रहेको पहिलो प्रश्न छ, राष्ट्र भनेको के हो? उत्तर, नेपाली जनता जनताबीचको भावनात्मक एकता र मानसिक सम्मिलन भएको राष्ट्र हो। निश्चित भूगोलमा बसोबास गर्ने साझा भावनामा बाँधिएको एकताबद्ध पहिचान सहितको मानिसको समग्र रूप नै राष्ट्र हो। समान खालका हित र एकतामा आबद्ध भौगोलिक क्षेत्र नै राष्ट्र हो। संविधानको भाग 3 को धारा 3 मा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधता रहेको समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रहित एकताको सूत्रमा आबद्ध नेपाली जनतालाई समष्टिमा राष्ट्र हो भनी उल्लेख गरिएको छ। त्यस्तै गरेर खमा राष्ट्रियता भनेको के हो? उत्तर, आफ्नो देश र जन्मभूमिको प्रेम, अपनत्व, भक्तिभाव तथा सकारात्मक भावना राष्ट्रियता हो। त्यस्तै राष्ट्रियताको महत्त्व उल्लेख गर्नुहोस्। राष्ट्रियताको महत्त्व निम्नानुसार छ। राष्ट्रियताले राष्ट्रको इतिहास, घटना र सार्वजनिक विषयमा नागरिकहरूलाई सचेत बनाउन, देशभक्तिको भावना फैलाउन, देशलाई परेको बेला सेवा प्रदान गर्न, देशको विषयमा सकारात्मक चिन्तन गर्न, तिनमा आफ्नो देश र संस्कृतिप्रति जनतालाई जागरुक बनाउन। त्यस्तै घमा रहेको छ, देशहरू बीचको सीमा विवादका कारण उल्लेख गर्दै समाधानका उपायहरू लेख्नुहोस्। अब देशहरू बीचको सीमा विवादका कारणहरू निम्नानुसार छन्। 1, सीमा नक्सा तथा तथ्याङ्कको अभाव। 2मा ऐतिहासिक दस्तावेज अधुरो भएमा। 3मा स्पष्ट रूपमा भौतिक सीमाङ्कन नभएमा। 4मा सीमावर्ती क्षेत्रमा भौतिक निर्माणका कार्य भएमा। 5मा नदीले प्राकृतिक बाटो परिवर्तन गरेमा। 6मा छिमेकी देशले अन्तर्राष्ट्रिय सिमानाको व्यवस्था गरेमा र 7मा जनसङ्ख्याको चाप बढेमा आदि। त्यस्तै गरी समाधानको उपायहरू रहेका छन्। देशको सीमा सुरक्षाको लागि देशले अपनाउनु पर्ने सुरक्षाका उपायहरू निम्न छन्। 1मा दुवै देशका सरकार प्रमुखहरू बसेर सीमा सुरक्षाको बारेमा छलफल गर्ने। 2मा दुवै देशका सीमा विज्ञ, सरकारवाला तथा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि रहेको टोली गठन गरी अध्ययन गर्ने। 3, दुवै देशको सहमतिमा सीमा क्षेत्रमा सुरक्षा निकायलाई परिचालन गर्ने। 4मा दुवै देशको सहमतिमा सीमा स्तम्भहरू बनाउने र सिमानालाई कडाई गर्ने। साथै देशको प्रमुख दायित्व भनेको आफ्नो देशको सीमाको रक्षा गर्नु पनि हो। यदि समयमा नै सीमा सुरक्षा गर्न सकिएन भने दुई देशबीच युद्धको अवस्था पनि सिर्जना हुन सक्दछ। त्यस्तै रहेर र गरेर पाँचौं प्रश्न आएको छ, राष्ट्रियता भनेको के हो? राष्ट्रियताको महत्त्व कुनै 3 बुँदामा उल्लेख गर्दै देशको सीमा सुरक्षाको लागि देशले अपनाउनु पर्ने सुरक्षाका कुनै 4 उपायहरू लेख्नुहोस्। आफ्नो देश र जन्मभूमिको प्रेम, अपनत्व, भक्तिभाव तथा सकारात्मक भावना राष्ट्रियता हो। राष्ट्रियताको महत्त्व निम्नानुसार छ। 1मा राष्ट्रियताले राष्ट्रको इतिहास, घटना र सार्वजनिक विषयमा नागरिकलाई सचेत बनाउँछ। देशभक्तिको भावना फैलाउन, देशलाई परेको बेला सेवा प्रदान गर्न, देशको विषयमा सकारात्मक चिन्तन गर्न र आफ्नो देश र संस्कृतिप्रति जनतालाई जागरुक बनाउन। देशभक्त नागरिकहरूले जहिले पनि आफ्नो देश र जन्मभूमिप्रति माया, ममता, आस्था र विश्वास गर्दछन्। यसले व्यक्तिहरूमा आफ्नो समाज, राष्ट्रको विकासमा सहभागी हुन्छ। राष्ट्रियता भावनाले व्यक्तिमा आफ्नो देशको सीमा सुरक्षाको लागि पनि उत्तिकै चासो र सरोकार राख्दछ। देशको सीमा सुरक्षाको लागि देशकोले अपनाउनु पर्ने सुरक्षाका उपायहरू निम्न छन्। 1, दुवै देशका सरकारका प्रमुखहरू बसेर सीमा सुरक्षाको बारेमा छलफल गर्ने। 2, दुवै देशका सीमा विज्ञ, सरकारवाला तथा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधि रहेको टोली गठन गरी अध्ययन गर्ने। 3मा दुवै देशको सहमतिमा सीमा क्षेत्रमा सुरक्षा निकायलाई परिचालन गर्ने। 4मा दुवै देशको सहमतिमा सीमा स्तम्भहरू बनाउने र सीमालाई कडाई गर्ने। देशको प्रमुख दायित्व भनेको आफ्नो देशको सीमाको रक्षा गर्नु पनि हो। यदि समयमा नै सीमा सुरक्षा गर्न सकिएन भने दुई देश बीचको युद्धको अवस्था पनि सिर्जना हुन सक्दछ।
यस भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद। साथै तपाईँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।